भमराले यहाँनिर रस चुस्दै रहेछ। भमरा भमरा त्यही त रेडी छ, किनभने सहयोग त दोहोरो हुनु पऱ्यो नि त, तिमीले मात्रै सहयोग गरेर हुन्छ। यहाँ मेरो साथी सिलिन्डर लिएर आएको अरे, मजाको फुल फुलेछ अझै यहाँनिर हेर न, एक डोकै फुलेछ एकै ठाउँ। कस्तो मजाले चिया आएछ नि त। यता तेर्सो लाग्दैछ। अब चियाबारी समाप्त भयो, त्यस पछाडि हामी हो र हिँड त यहीँबाट रहेछ, तर हो कि यहाँबाट त त्यसै होइन, यहाँबाट त छैन बाटो होइन यहाँ, त्यहीँबाट चाहिँ
टिप्नु पनि रहेछ अरे। यहाँ मदन सर चाहिँ धमाधम टिप्नु हुँदैछ।
छिटेको छिटेकै निगाले पनि काम दिन्छ मलाई त।
यो चाहिँ औषधि अरे नि त, एकदम राम्रो।
निगाले यो
छिप्पेको त नटिप्नुहोस् न, तपाईँले सबै छिप्पेको टिप्नु।
यो हेर हौ स्पेसल माथि
आँखी डाइ लाग्छ भनेर।
जाँड बिग्रियो कि अनि नि।
ला माथि झऱ्यो। यहाँको हेर न दारी जुङ्गा सरी भइरहेको छ, यहाँ त यत्रो घोगा पनि लागिसकेको छ।
त्यही त। नुहागी चाहिँ यहीँ।
हेलो नमस्ते, गुड आफ्टरनुन भन्न चाहन्छु। आज दिउँसो छ, आज चाहिँ घाम अलिकति लाग्यो, त्यस कारणले गर्दा भिडियो स्टार्ट गरेको छु। सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई न्यानो अभिवादन। तपाईँहरू सम्पूर्णलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा स्वागत अर्पण गर्दै भिडियो स्टार्ट गर्न चाहन्छु। हामी तुरन्त अब भिडियोतिर लाग्छौँ, किनकि एकैछिनमा हुस्से बादल आइहाल्छ क्या, हाम्रोतिरको ठाउँ परिवर्तन भइरहन्छ यहाँको मौसम। त्यही भएर भिडियो बनाउँदा बनाउँदै हुस्सेले छेक्छ, अनि हुस्से आएपछि भिडियो बनाउनु त्यति रमाइलो पनि हुँदैन, भिडियो पनि त्यति राम्रो देखिँदैन क्या। त्यही भएर भिडियो बनाउनुको लागि चाहिँ यो खालको घामहरू रमाइलो हुन्छ। दिपा चाहिँ भर्खर नुहाएर कपाल कोर्दै रहेछ। आज हामीले बिहान भिडियो बनाएनौँ, बिहान चाहिँ एकदमै धेरै हुस्सो र बादल कुहिरो र पानी थियो, त्यस कारणले गर्दा दिउँसो पनि पानी आयो। अहिले चाहिँ अलिक खुल्दैछ, म स्कुलबाट भर्खर आइपुगेको अनि भिडियो स्टार्ट गरेको छौँ। हामी एकैछिन तलसम्म जान्छौँ एकजना दाईको घरमा, त्यहाँ चाहिँ सब्जीहरू छ कि भनेर कलेक्सन गर्न जाने, अनि त्यही सम्बन्धी भिडियो लिएर आएको छु, भिडियो हेर्दै गर्नु होला। हिजो हामीले थन्काएको फुलहरू, सजाएको फुलहरू पर हामीलाई हेरेर मुस्कुराइरहेको छ, त्यहाँ पर हाइड्रेन्जियाहरू, त्यतै गएर हेरौँ न होइन कस्तो भएछ घाममा। घाम पनि एकैछिन छेलिहाल्छ क्या फेरि, किनभने माथि आकाशको दृश्य हेर्नुहोस् न कस्तो छ, आकाश यस्तो भइरहेको छ। यतातिर चाहिँ उत्तरतिर, यता त हाम्रो के पर्यो भन्दाखेरि दक्षिण होइन, दक्षिण पर्यो नि त, यता पश्चिमतिर आकाश यस्तो देखिएको छ। उत्तरतिर पनि खासै त्यस्तो धेरै राम्रो छैन। अब यति बेला चाहिँ मौसम खुल्नुपर्ने चाहिँ यतातिर हो नि त, पूर्वतिरबाट चाहिँ हो नि त यति बेलाको मनसुनी हावा आउने चाहिँ। त्यही भएर अनि यहाँनिर चाहिँ हिजो हामीले सारेको फुलहरू यस्तो भइरहेको छ। हिजो हामीले सारेको हाइड्रेन्जियाको बोटहरू, ला हो एउटा त के भएर यो झरेछ नि हौ, झरेछ भन्दा पनि यता आएछ क्या, माया लाग्छ नि मलाई फुलको। आज दिउँसोको पानीले होला। ल यस्तो भएको छ फुलहरू होइन। यतातिर यो फुलहरू राखिएको छ। यो अस्ति रिपोर्टिङ गरेको कारणले गर्दा अलिकति निस्ताएको जस्तो छ यो, तर केही पनि छैन। यसको मैले अस्ति माटो फेरिदिएको नि त, यो हिउँदमा फेर्नुपर्ने माटो यति बेला फेरिदिएको, तैपनि केही छैन। यस्तो छ हामीले बनाएको गार्डन हाम्रो होइन। अनि यतातिर पनि फुलहरू राख्नु बाँकी नै छ। आज दिउँसो चाहिँ दिपाले यता सफाहरू गरेछ, यतातिर अझै भित्ता सफा गर्नु बाँकी छ,
हजुर।
भित्ताहरू सफा गर्नु बाँकी छ उतापट्टि।
यता किचनको त अलिकति।
ए यता चाहिँ गरेको, यता सफा गर्दै गर्दै गएछ कि दिपा चाहिँ। मेरो यो के पऱ्यो यसको माटोहरू नमिलेर हेर्नु कस्तो नराम्रो भइरहेको छ यो। यसलाई चाहिँ बर्ड नेस्ट भन्छ कि, दामी दामी छ। र अलिकति यो सेपले गर्दाखेरि पनि बिचरा यो मरिरहेछ कि, काटेर फालिदिनु पर्ने यिनीहरूलाई। पहिला मैले फुल रोप्दाखेरि स्टार्टिङै यहाँबाट गरेको। मलाई यहाँ मेरो प्रिय साथी अनि दाई पनि भन्छु, मेरो गुरु पनि होइन, गणेश सरले दिनुभएको मलाई यो। यतातिर चाहिँ सफा गरेछ दिपाले। किचनको पछाडि हाम्रो यस्तो छ है, टिनले बारेको छौँ। यो किचन भत्काएर यही किचनको टिनले चाहिँ यतापट्टि बारेको कि हामीले। पहिला 2072 सालको भूकम्प जाँदाखेरि मेरो भान्साघर लडाइदिएको नि त, अनि त्यति बेला साथीभाइहरूको सहयोग यताउता गाउँले दाजुभाइ, गाउँमा त चल्छ नि त त्यस्तो, एउटालाई अवर पर्दाखेरि विपदहरू पर्दाखेरि सबै आएर सघाउँछ क्या।
यो दुई तले थियो भान्साघर, गाह्रे घर। मेरो दुईवटा छोरीहरू चाहिँ सानो सानो, मासेमी जो अहिले क्यानाडामा छ, मेरो जेठी छोरी ऊ र सानो बहिनी त झन् सानो 72 सालमा भर्खर। मेरीगोल्ड 72 सालमा कति वर्षको थियो? 3 वर्षको, 4 वर्षको थिएछ। उनीहरू दुईजना टिभी हेर्दै थियो क्या माथि तालामा। यहाँ थियो मूल घर चाहिँ, यता भान्साघर थियो, यहाँ मूल घर थियो। टिभी हेर्दै थियो। म चाहिँ यतापट्टि यो जुन घर छ दाजुहरूको घर, यो घरको पछाडिपट्टि म चाहिँ उ गर्दै थिएँ क्या, सरसफाइ गर्दै थिएँ। सबैजना अब चिया टिप्नु गएको थिएँ होइन। अनि भूकम्प यस्तो आयो, बाख्राहरू कस्तो कराउँदो रहेछ क्या त्यति बेला। ए फोन उठाउनु। अनि त्यहाँबाट चाहिँ कस्तो भूकम्प आयो, मेरो जेठी छोरी सानै थियो, उसले बिचरा बहिनीलाई बोकेर लगेर ऊ पर उभिरहेको रहेछ क्या, कस्तो हल्लाइरहेको थियो घर चाहिँ। अनि त्यति बेला ढलेको यो भान्साघर ढलेको होइन, यहाँ ठुलो घर थियो, बिचमा प्यासेज थियो। कस्तो प्रकारले मेरो ठुलो छोरीले बहिनीलाई जोगाएको क्या त्यति बेला। अनि त्यति बेला भत्केको घर चाहिँ हामीले यो बनाएको त्यस बेला साथीभाइको सहयोगद्वारा बनाइदियो क्या यो घर चाहिँ, सहयोगले बनाएको। त्यति बेला बनेको भान्साघर के के छ क्या कहानी घरको त, यो त भर्खर भर्खर बनाएको। ल भिडियो हेर्दै गर्नु होला, हामी अब एकछिन तलतिर जान्छौँ अनि दृश्यहरू देखाउँदै देखाउँदै हिँड्छौँ है त। ए आउँदैछ अरे, कम्ता दुःख गर्दैन उसले चाहिँ। मेरो यहाँ साथीले सिलिन्डर ल्याइदिएर आएछ कि, अनि मेरो साथीलाई चाहिँ अब जहिले लानै पर्छ, यो त हुँदै हुँदैन।
होइन
अनि नभए त हामी त नचढ्ने नि गाडीमा।
अहिले।
त्यही त रेडी छ, किनभने सहयोग त दोहोरो हुनु पऱ्यो नि त, तिमीले मात्रै सहयोग गरेर हुन्छ।
अच्छा,
यहाँ मेरो साथी सिलिन्डर लिएर आएको अरे।
लाँदिनँ भाउजू अहिले, पछि आउँछु नि त।
थैट उयोमा लगाइदेऊ न, के भयो प्लास्टिकमा।
प्लास्टिक ल्याउनु त हौ पर छ।
ल म लिएर आउँछु, यहाँ प्लास्टिक लिएर आउँछु। देवकुमार दाइ पो हुनुहुँदो रहेछ त,
कि
तल बारीबाट आउनुभएको अरे। ल यहाँ चाहिँ हाम्रो साथीलाई बस्नु पनि नभ्याउने अरे।
बढेको चाहिँ दिएको तर कति हतार हतार हौ राजेन भाइलाई।
बिचरा देवकुमार दाइ हुनु त सानो नानी रहेछ नि त दाजुको मामी, अनि त्यो भएर पो त दिपेको बहिनीको नानी रहेछ, छोरीको नानी रहेछ नि त।
नानी दिपिकाको नानी छ हौ।
होइन, नानी चाहिँ कहाँ लानुभएको?
तल बारीमै थियो नानी पनि।
होइन नि, माथि घरबाट लगेको त्यहाँ सामान झार्नु थियो त्यो उसको
ए त्यो भएर पो त नभए त्यहाँ राजेन बस्थ्यो नि, दाजु हुँदो रहेछ। ल यो चाहिँ हाम्रो साथीलाई एउटा
एकजना साथी भेटेको छ।
ल ल
आउनै भ्याउनुहुन्न नि त।
Thank you भाउजू, ल हजुर, thank you.
बेलुका बेलुका यसो ल ल धेरै धेरै welcome welcome. आउँदै गरौँ ल राजेन, तिमी भन्दा त आउँदैन कि हाम्रोमा
हुन्छ
भन्दै आउनुको नि र त।
र त
अहिले मेरो फिकल बोही नै हुँदैन हौ, अनि
हो र
अहिले जानुभएको छैन?
मान्छे छैन अनि
र त हामी जाँदा जानु पर्यो।
हुन्छ।
ल र पनि त यति नै अघि गाडी लगेको नि, एक टिपामा थोरै आएको हो यो चाहिँ।
होइन,
यहाँ पनि छ 700-800 किलो।
छैन नि, यहाँ 350 जस्तो छ।
ए यहाँ हाम्रोतिर चाहिँ चिया चाहिँ यसरी टिपेर अब यसलाई बोरामा लाएर अनि गाडीले ओसार्छ। यो बेला त घोडामा ओसार्ने भनेको होइन?
घोडामा चाहिँ ओसार्ने भनेको थियौँ कि उदयले नहाल्नै परेको थियो नि त फेरि।
कतिवटा मऱ्यो?
10वटामा चारवटा छ हौ। त्यसमा पनि उयो जान्छ।
कोइलर, कोइलर कि के भन्छ, गिरिराज।
कोइला यो चाहिँ
ए कोइलर, यो पनि त्यति हेल्दी छैन नि है, किनभने पखेटा लामो रहेछ क्या।
छैन नि, ऊ त कालो
पखेटा लामो भएको चराहरू अलिक राम्रो हुँदैन। कति मजाले खाएको हेर्नु नि।
पखेटा लामो भन्दा पनि यो क्या त झर्छ के, जब बिराम हुँदै गएपछि यसरी झर्दै जान्छ नि त।
उयो हेर्नु त ऊ, ए यस्तो छ। दसैँमा खानु मजा आउँथ्यो है, दसैँ तिहारमा यति बेला पालेको ठिक्क हुन्छ नि।
त्यही भनेर चाहिँ खासमा ल्याएको, ल्याएकै दिन चारवटा गएको त्यहाँबाट।
र त नि उहाँ चाहिँ सनस्क्रिन लाउँदै हुनुहुन्छ है, अलिकति गोरो हुने अरे नि त। अब हामी जान्छौँ तलतिर, यहाँ सिलिन्डर छ, सिलिन्डर लगेर जाने हो।
सिलिन्डर चाहिँ हाम्रो उता कुरेर बसिरहेको छ, त्यसलाई चाहिँ हामी पर किचनमा राख्छौँ नि त, यता पर। ल अब चाहिँ हामी लाग्दैछौँ तल हाम्रो दाईहरूकोतिर, त्यहाँबाट चाहिँ केही सब्जीहरू ल्याउँछौँ। विशेष चाहिँ म त्यहाँ गएको चाहिँ चिन्डे लिन लगाएको हो। चिन्डेको मुना म खान्छु बिहान बिहान, त्यो मुनाको चाहिँ रस भनौँ न, बिहान बिहान उमालेर खान्छु होइन। त्यसको लागि त्यहाँ चाहिँ थुप्रो चिन्डेको बोटहरू थियो र अब मुना चाहिँ छ कि छैन तर नि।
त्यही त।
दिपार म जाँदैछु, भोलि चाहिँ भयो भने आरुचा टिप्नुपर्छ होला हौ। ल पाक्यो कि त खाइदिई त हाल्दो रहेछ उयोले, कालाले।
नपाकेको चाहिँ मिठो हुन्छ।
रस त पस्यो नि, टिप त एउटा टिपेर खाऊ त,
अघि खाएँ तिनवटा।
धेरै नखाऊ है, ज्वरो छ यति बेला हो।
यहाँ रहेछ ठुलो, कसरी टिप्नु हल्लाउँ।
ए होस् नहलाउनु, सबै झर्छ नि।
यो एउटा हेर्नु न कत्रो रहेछ, हात के पक्रिनु त।
खै ल्याउ त यहाँ कुन चाहिँ
यो फर्स्टकै
ओ मिठो खालको पो छ यो आरुचा, माथि चढ न लड्छ है। अँ भयो मलाई त, म अमिलो त्यति मन पर्दैन।
तपाईँ खानु
झोलाभित्र हाल न फोन त।
भेट्दैन होला है।
मिठो छ नि आरुचा, रस पसेको छ नि।
आलु
नानीहरू आउँदैछ माथि, हामी लाग्दैछौँ ओह्रालो। अब घुम्दै घुम्दै जाने हो, सडकै सडक। कति समय पछाडि घाम देखिएको, त्यही भएर पनि यतापट्टि हिँड्छु म ल। मैले पनि एकचोटि टोकेको त अमिलो न अमिलो। योपालि बाँस नढालेर कति बाक्लो भइरहेको छ हेर न। पोहोर हामीले ढालेको 4-5 जना भएर।
चिनीको फेर्ने बेला त भइरहेको छ।
घाँस चाहिँ जतासुकै यत्तिकै छ। ल हामी लाग्दैछौँ ओह्रालो। एन्टिलाइट परेर अनुहार पनि कालो कालो आयो होला। यहाँ मजाको बस्तीमा आइपुगेको छौँ, सधैँ आउने बस्ती हाम्रो तल्लो गाउँ। उता पनि जान्छौँ नि कोही बेला हामी। धेरै बाख्रा सुँगुर पाल्ने घर हाम्रो दाईहरूको। यता चाहिँ फुल खेती गर्छन् फेरि हाम्रो साथीहरूले। यहाँबाट ओह्रालो जाँदा हेर न डेलिया कति मजाको औ। यहाँ हेर न डेलिया कति चाहिँ दामी, हेर यहाँ कस्तो राम्रो है डेलिया त। भँवरा पनि यति बेला आए। जाउँ, कस्तो मजाको फुल फुलेछ अझै यहाँनिर त हेर न, एक डोकै फुलेछ एकै ठाउँ। अलैँची त रातै भएछ त हौ, के भएर है बुढो भएछ। यहाँबाट जाँदैछौँ हामी, चौताराले पर्खिरहेको रहेछ। चौताराले चाहिँ सधैँ बटुवाहरूलाई कुरेर बसेको हुन्छ अरे नि त, त्यहाँ कुरेर बसिरहेको रहेछ क्या चौताराले। यतातिर पनि नीलकमलहरू त रोपेकोहरू त मजाले फुल्दो रहेछ बाटोको साइड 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 मजाले है। नेउल बासेको सुन्नुहोस् है, कस्तो मजाले बास्दैछ नेउल। नेउल बासेको माथि सुन्दैछ आवाज। ए सर्टकट झरेछ नि त उनीहरू त, ऊ बनाएको नानीको साथीहरू जाँदैछ ओह्रालो। कति मजाले हिँडेछ दुईजना त सर्टकट बाटो, हामी चाहिँ लङकट हिँडेछौँ है। नेवल बास्दैछ यता माथि घाम अस्ताउँदै गरेकोतिर। कति मजाले फुलेछ उता रातै जङ्गली फुलले। ल यहाँबाट हामी सर्टकट लाग्दैछौँ तेर्सो बाटो, लड्छ है चिप्लो छ है त्यो बाटो। यता चियाबारी माथि घाँस काट्दै हुँदो रहेछ कर्ण दाई। ल यहाँबाट चाहिँ हामी नयाँ बाटो हिँड्दैछौँ आज। यहाँबाट तेर्सै तेर्सो जाने हो, तेर्सै तेर्सो। अनि यहाँ चाहिँ चियाको मुनाहरू दिपाले कति राम्रो आएछ भन्दै साँच्चै हो रहेछ। ल ल परेको टिप्नु कम्ती मजा आउँदैन यस्तो चाहिँ। चियाको मुना लाग्दैछ ऊ तेर्सो बाटो। यहाँबाट हामी तेर्सै तेर्सो जान्छौँ। अनि त्यसपछि ऊ पर एउटा खोली तरेर सानो खोल्सा छ, त्यो तरेर चाहिँ पर पुग्छौँ हामी। साँच्चै राम्रो आएछ हेर चिया, यहाँ हेर न चिया, आमामामामा कति राम्रो आएको चिया। यहाँबाट फोटो खिचौँ लु, आऊ कस्तो राम्रो आएछ फोटो। एक आउने रहेछ, कस्तो मजाले चिया आएछ नि त। यता तेर्सो लाग्दैछ। अब चियाबारी समाप्त भयो, त्यस पछाडि हाम्रो जङ्गलको बाटो सुरु हुन्छ। चियाबारी सक्यो, अब चाहिँ अम्लिसो बारीबाट जाँदैछौँ।
चिया टिप्दा घाँस काट्दा कता
यहाँ कहाँ त अदुवा पनि रोपेको थियो जस्तो लाग्यो है। यहाँ तल रविन्द्र दाजुहरूले अस्ति अम्लिसो हटाएर ऊ यहाँनिर हो नि अदुवा, यहाँ अदुवाबारी बनाएको छ भन्थ्यो, हो रहेछ। यहाँनिर अदुवा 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 कस्तो मजाले आएछ हेर न, अदुवा देख्यौ, पलाएछ त।
जाने। अदुवा त पलाइहाल्छ, पछि रोग लाग्ने हो नि त अहिले।
असारमा झिक्छ नि यसको माउ।
अँ,
ऊ तल खोला हेर्नुहोस् है, ऊ अहिले बढेको होला खोला पनि है, खोला बढेको छ है। ल अब चाहिँ हामी पुग्न लाग्यौँ है।
त्यहाँको छ नि त।
यो टर्निङ पछाडि चाहिँ घर सुरु हुन्छ।
कस्तो खुट्टा कहाँ
यहाँ भाउजू सामान पुऱ्याउनु जानु हुँदो रहेछ पर।
हुन्छ।
ल हामी यहाँ आएको छौँ भाउजूहरूको पनि, भाउजू चाहिँ पर जानु हुँदो रहेछ एउटा सामान पुऱ्याउनु, अनि आउनुहुन्छ अरे। हामी यहाँनिर चिन्डे टिप्दै गर्छौँ झोलामा। स्ट्याग हन कति रहेछ, कत्रो भएछ के चाहिँ हो यो? अनि के अरे यो बाहिर पनि नमर्दो रहेछ त यो, हेर त जेट प्लान्ट त, अनि हाम्रोतिर त मरिहाल्छ त।
र त
ल यहाँ हामी मुना ऊ तलदेखि एउटा मुना यो बिचमा देख्यौ, तल्लो साइडमा छ त, छिर त भित्रभित्र चाहिँ रहेछ अलिअलि।
देखिनँ त मैले।
औ तल्लो भित्रपट्टि अझ त्यो होइन, हुन्छ त्यो भित्रपट्टि, त्यसकै मुनिपट्टि, हातको मुनिपट्टि हो त्यहाँनिर हो त्यो, हो त्यही हातकै मुनि हो, हो त्यो त्यत्तिको चाहिँ टिप्दा हुन्छ नि।
यो यतिमा खै हौ यो ए सानो हुँदो रहेछ
अनि तल देख्यो सिधै उता तल ऊ मुना कलिलो लडिरहेछ यताबाट, यहाँ तल्लोपट्टि चाहिँ छ होला हो र, हिँड त यहीँबाट रहेछ, तर हो कि यहाँबाट त त्यसै त्यसै होइन, यहाँबाट त छैन बाटो होइन यो, त्यहीँबाट चाहिँ हो।
यो। ए यहाँबाट होला हौ।
यस्तो यस्तो कलिलो हुन्छ नि, यस्तो चाहिँ हो क्या टिप्नुपर्ने, धेरै पनि पर्दैन
त्यस्तो चाहिँ अरे माथि पो रहेछ मुनि।
छ। चालु अग्लो गएछ नि, भित्रभित्र रहेछ हौ मुना, देख्यौ माथि पनि रहेछ। यतिको त हुन्छ नि रसै खानुको लागि त, यो सब्जी खानु चाहिँ हुँदैन होइन, त मैले त उमालेर खाने त हो, त्यो भएर। यता यता पनि देख्दैछु देख्दैछु म, हुँदैछु म गहिरी खेतमा। अस्ति पनि यहीँबाट लगेको, आज पनि यहीँबाट। ल यति चाहिँ रस खानालाई हो यो चाहिँ, झोलमा उमालेर, ए पानीमा उमालेर, झोलमा पानीमा उमालेर खाने हो।
झोलमा पानी। यो झन् ठुलो बोट रहेछ चिन्डेको। हामी चाहिँ यहाँ आइपुगेको छौँ।
यहाँ चाहिँ अलिक रहेछ मुना,
अलिक मुना पनि रहेछ अरे। यहाँ मदन सर चाहिँ धमाधम टिप्नु हुँदैछ।
छिप्पेको छिप्पेकै मुनाले पनि काम दिन्छ मलाई त।
यो चाहिँ औषधि अरे नि त, एकदम राम्रो।
यतिको यतिको मुना कि यहाँ हो,
छिप्पेको त नटिप्नुहोस् न, तपाईँले सबै छिप्पेको टिप्नुभयो। अग्लो भएर कलिलो मुना चाहिँ ऊ माथि माथि रहेछ, भेट्नै नसकिने रहेछ, सकिँदैन।
पानी खानेलाई सकिँदैन नि, भित्र रहेछ, गाह्रो भयो। ल यहाँ चाहिँ चिन्डेको मुनाहरू मैले टिपेँ, छिप्पी गएछ क्या, मुना टिपेको भएको चाहिँ यस्तो छ। दिपा चाहिँ निस्किँदैछ झोडी जङ्गलबाट। यहाँ माछाको पोखरीहरू छ दुईवटा, यहाँ एउटा छ, यहाँ चाहिँ मसिनोहरू रहेछ, अनि माथिल्लो गरामा छ क्या ठुल्ठुलो चाहिँ माछाको पोखरीहरू। जाँदैछौँ हामी। अब भाउजू आउनु भएको थियो भने गयौँ है भाउजू भनेर जाने हो, होइन भने सरासर जाने हो। ल लाग्दैछौँ। यहाँ पनि टिप्यौँ, यहाँ चाहिँ खासै थिएन राम्रो। यहाँ पनि छ नि माछाको पोखरी, यता पनि छ माछाको पोखरी, परसम्म रहेछ यता झन् माथि झुप्पा हुप्पामा माछा हेर्नुहोस् यहाँ कत्रो कत्रो छ। ऊ यहाँ त झन् एउटा 4 किलोको माछा छ, सानो छैन, यहाँ धमिलो बनाइहाल्यो नि। यता पनि होला माछा त, यता चाहिँ रहेन रहेछ, त्यता गयो नि माछा सबै। मकै सप्रेछ यहाँ चाहिँ कता थिएन, इस्कुसको मचान सबै मास्नु भएछ दाजुहरूले। अहिले त मकैबारी मकैबारी भएछ यहाँ त। बाख्रा कराउँदैछ माथि, यिनीहरूले मालिक खोज्दैछ अब। खसीहरू बाख्रा माउ यता रहेछ, यता चाहिँ कस्तो दामी दामी रहेछ बाख्राको पाठाहरू त, पुरा सक्लिएको क्या, दामी रहेछ। यहाँ चाहिँ रक्सीहरू बसाउने ठाउँ। सुँगुर हेर्नुहोस् न कत्रो कत्रो भएछ यहाँ, दुईवटा सुँगुरहरू उठ्नै नसक्ने भएछ एउटा त। कत्रो छ हौ यो सुँगुर, दुईवटा यस्तो यस्तो रङको। तिमीहरूलाई चारो चाहिएको? बुइ यसले अहिले क्यामेरा टोकिदिन्छ। भदौरे आरुले चाहिँ कति फलेको रहेछ हेर न हौ। आरु क्या, भदौरे आरु बिट्टा बिट्टै फलेको रहेछ ऊ, कति धेरै फलेको। अनि भदौरे आरु मिठो पो हुन्छ त। ल यहाँ हामी बस्दै थियौँ, भाउजू आइपुग्नु भयो। अब चाहिँ हामी चाहिँ लाग्छौँ भाउजूलाई छोडिराखेर। यहाँ दिपाली चाहिँ इस्कुस लगेर जाने अरे, दुई चारवटा फलेको थियो भने। यहाँ पनि योपालि भाउजूहरूले इस्कुस मास्नु भएछ।
यतिखेर म त अस्ति उसलाई कुरा पनि गरेँ, ममता दिदीकोमा इस्कुस पुरा फलिसक्यो होला भनेर भनेको कि, तर
मैले हेर हौ इस्कुस त माथि
आँखी डाइ लाग्छ भनेर
जाँड बिग्रियो कि अनि नि।
ला माथि झऱ्यो।
तिनमा पनि झऱ्यो त्यहाँ।
इस्कुस झार्नु हुँदैछ यहाँ भाउजूले। बाख्राको पाठा त जतासुकै बस्दो रहेछ नि।
निस्किँदो रहेछ नि त यसरी घाँस चाहिँ, माउहरूको घाँस चाहिँ बिगार्छ।
हुन्छ हुन्छ भाउजू, त्यति भए जति नुहागी खानु पो त।
नुहागी भए जति, ए नुहागी भए जति परे त्यति भए हुन्छ।
यो अप्ठ्यारो रहेछ नि त, मचान होइन रहेछ नि त यो त।
के खानुहुन्छ?
म त त्यो बिहान
ल हामी लाग्दैछौँ अब उकालो।
छिप्पी जाँदो रहेछ। के हुन्छ, राम्रो नै राम्रो भएर
रविन्द्र दाजु ल्याउनु भएन फुल सौरेनीबाट?
अस्ति ल्याउनु नि, मलाई त पुरा दिँदै थियो, अप्ठ्यारो लागेर ल्याइनँ।
होइन ल्याउनु पर्थ्यो नि। एन्थोरियम फले, ए फुले एन्थोरियम होइन, यो सेरेनियम हो।
उसको बेच्ने पुरा झुकिरहेको थियो हो।
यो चाहिँ भनेको यो त सेरेनियम हो,
मैले पनि यो आधी किलो मासु।
सेरेनियम हो, अर्को हुन्छ।
एन्थोरियम चाहिँ अर्को। ल यस्तो राम्रो आएको छ यहाँ पनि चिया नि, चिया राम्रो आएछ यहाँ पनि, दामी आएको छ नि दाजु, चिया राम्रो आएको छ नि, राम्रो आएको छ नि मुना। एक बिसाउने, अब लास्ट बिसाउने हो यो चाहिँ, बुझ्यो?
अब नमिसाउनु, बाख्राले छिटो आइछ भन्दैछ।
यो अन्तिम बिसाउने हो नि त, पार गरेर गएको हामी। अब मकै हेर न दारी जुङ्गा सरी भइरहेको छ यहाँ त, यत्रो घोगा पनि लागिसकेको छ।
त्यही त, नुहागी चाहिँ यहीँ खाने रहेछ, बाँदरले राखिदियो भने।
बाँदरले त पछुवा मकै पो खान्छ त, अगुवा त खाँदैन। यो बिहान म काटिसकिदिन्छु नि ल। अब अम्लिसो काट्ने यति बाँकी छ, यो काटिसक्छु भोलि बिहान।
बाटो
त्यहाँबाट चाहिँ हामी यो बाटो यस्तो सफा बनाउँछौँ कि अस्ति मैले दबाई हानेर मरेको छ झार त, अब यहाँ थोरै छ क्या अम्लिसो काट्नु। अब भोलि बिहान त म फाइनलै त हुँदैन, यताको चाहिँ काट्नु, त्यस पछाडि त अब चाहिँ घर आइपुग्यौँ हामी।
भोलि बिहान छैन, यति बाटोको चाहिँ काट्नु।
ए छोरीले कहाँ गयो हाम्रो आमा र बाबा भन्दै होला।
मेरो
हामी आइपुग्यौँ घरमा।
भाइ मलाई पर्खेको
अब मेरो काम कति मैनी भानिसले त लु तिम्रै काम हो नि भानिसलाई पर्खाउने चाहिँ, यत्रो बेर पो पर्खिरहेछ बिचराले।
मेरो स्पिड पुग्यो होला भने तपाईँकोमा होला हौ पैसा त, मेरोमा मिठा खाने
छ होला हौ, मैनी पर्खिरहेको रहेछ। दिपाएको कामै तर पर्खाउने चाहिँ बिचरा बाहिरै बसिरहेको छ मानिस त।
भनेन मैले।
हामी चाहिँ अलिक ढिलो आयौँ, टमाटर पठाउने दिपाले भन्दै थियो, पर्खिर बसिरहेको रहेछ। ल हामी घर आइपुगेको छौँ। अब चाहिँ हामी यत्तिकै यत्तिकै भिडियो बन्द गर्छौँ। तलबाट पनि हामी अहिले जुन भानिज यहाँ हुनुहुन्थ्यो, भानिजको घरबाट चाहिँ एक मुठा गुरुबो ल्याएर आयौँ कि हामीले। गुरुबो चाहिँ बहिनीले दिएको, त्यो चाहिँ मेरो बहिनीको घर हो नि त। अनि बहिनी र ज्वाइँ चाहिँ भन्नु मिल्दैन, फेरि हामीले दाजु भन्छौँ, किन रिलेसन त्यो प्रकारको छ क्या। अनि दुईपट्टि एउटा साइनो छ, अनि त्यो भएर त्यहाँबाट गुरुबो पनि लिएर आयौँ, टमाटर पनि एउटा ल्यायौँ होइन। अनि तलबाट चाहिँ इस्कुस ल्यायौँ। त्यस पछाडि मैले खाने बिहान बिहान उमालेर खाने त्यो फेरि भन्नु आएन मलाई, के पो मैले लिएको त तलबाट टिपेर ल्याएको के पो चिन्डे, कस्तो भन्नु
चिन्डे, तपाईँलाई चिन्डे भन्नै आउँदैन।
बिर्सिहाल्छु क्या। अनि हामीलाई यहाँ पछ्याएर आएको यहाँ तलबाट यसलाई केही देऊ छ भने होइन। अनि त्यहाँबाट लिएर आयौँ। अनि चाहिँ घर आइपुगेको छौँ। अब घरमा चाहिँ हाम्रो घाँसपात मिलाउनु बाँकी छ। अनि मेरो चाहिँ दबाई स्प्रे गर्नु छ आज, यो पुरा किरा लागेको छ, भुसुना साह्रै धेरै लाग्यो कि फुलमा, त्यो काम गर्छु म। त्यही भएर अब चाहिँ हामी भिडियोबाट चाहिँ बन्द बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। हजुरहरूको सम्पूर्ण परिवारलाई फेरि पनि हाम्रो तर्फबाट एकपटक नमन अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। हजुरहरूको आँगनमा सदा सर्वदा लक्ष्मीले बास गरून्, खुसीले कहिले पनि साथ नछोडुन् तपाईँहरूलाई, यही भन्न चाहन्छु। हाम्रो तर्फबाटको शुभ आशिष यति नै हो। अनि सधैँ परिवार एकजुट भएर बस्नुहोला। परिवारभन्दा फरक, परिवारभन्दा टाढाको अर्को घनिष्ठ मित्र संसारमा नहुँदो रहेछ। त्यस कारणले गर्दा श्रीमान श्रीमती, छोराछोरी, बुबा आमा र तपाईँहरू जति पनि हजुरबा हजुरआमाहरू, बाजे बोजूहरू घरमा हुनुहुन्छ, एकत्रित भएर बस्नुहोला। त्योभन्दा रमाइलो, त्योभन्दा अर्को सुन्दर पल सायदै जीवनमा नपाइँदो रहेछ। त्यसैले आफूभन्दा आफ्नो अगाडि भएका सम्पूर्ण आफ्नो परिवारका सदस्यहरूलाई चाहिँ संसारको सबभन्दा अनुपम उपहार सम्झेर हामीले बस्नु पर्दो रहेछ। यति भन्न चाहन्छु, तपाईँहरू त्यसरी बस्नुहोला भन्न चाहन्छु। र हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। अहिले चाहिँ भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।
Bye bye.